ल सबैजनालाई नमस्कार। आज पनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज पनि मैले समूह अन्तर्गतकै एकदमै कक्षा 8 को गणितको समूह अन्तर्गतकै एकदमै महत्त्वपूर्ण प्रश्न ल्याएको छु। यो चाहिँ प्रश्न, यो चाहिँ इक्जाममा सोध्न सक्ने प्रश्न टाइप 2 हो। दोस्रो प्रकारको प्रश्न यस्तो प्रकारले सोध्न सक्छ। पहिलो प्रकारको प्रश्न मैले पहिले नै अपलोड गरिसकेको छु। यो दोस्रो प्रकारको सोध्न सक्ने सम्भावित दोस्रो प्रकारको प्रश्न हो यो। यसलाई चाहिँ कसरी लेख्ने भन्ने कुरा, कसरी गर्ने भन्ने कुरा आज हामी गर्नेछौँ है त। त्यसको लागि हामीले प्रश्नलाई राम्रोसँग बुझ्ने गरी पढ्नुपर्छ। प्रश्नलाई राम्रोसँग बुझ्ने गरी पढेपछि प्रश्नलाई राम्रोसँग बुझ्ने गरी पढ्यो भने हामीले के के दिएको छ, के के निकाल्ने भनेको छ भन्ने कुरा जानकारी पाउँछौँ है त। यसको लागि यहाँ भनेको छ, पहिला प्रश्न पढ्नु पर्यो। सर्वव्यापक समूह यु बराबर 1 देखि 8 सम्मका प्राकृतिक सङ्ख्या छन् होइन। त्यहाँ 1 2 3 4 5 6 7 8 छन्। युका भनेको सर्वव्यापक समूह, यो युका उपसमूह भने यसका उपसमूह। अब उपसमूह भनेको के हो त भन्दाखेरि उपसमूह भनेको एउटा समूह हुन्छ, त्यो समूहबाट एउटा समूह हुन्छ, एउटा समूह हैन, एउटा समूह हुन्छ। जस्तै ए भनेको यहाँ 1 2 3 6, यो ए भन्ने समूहबाट मैले केही सदस्य वा सबै सदस्य झिकेर बी भन्ने समूह बनाए, 2 3 भन्ने सदस्य भएको समूह बनाए भने अब के हुन्छ, यो ए बी चाहिँ सबसेट हुन्छ ए को हैन, यो बी भन्ने चाहिँ ए को उपसमूह हुन्छ। त्यस्तै गरी यहाँबाट पनि यो युबाट युका उपसमूह एफ र जी भनेपछि त सदस्यहरू सबै कहाँ कहाँ हुनु पर्यो, युका हुनु पर्यो नि, हो युका सदस्य हुनु पर्यो। त्यसमा के भनेको छ, एफ भनेको युको उपसमूह हो, एक्स is to x एउटा बिजोड संख्या हो भनेर यो केमा लेखेको छ, यसलाई लेखेको छ समूह निर्माण विधिमा छ यो। र जी भनेको वाइ is to Y एउटा रुट संख्या हो गरे, यो समूह युमा भएको रुट संख्या हो गरे हैन। त्यसपछि यहाँ भनेको छ एमा भनेको छ समूह एफ र जी लाई सूचीकरण विधिमा लेख्नुहोस्, सूचीकरण विधिमा लेख्ने। अनि समूह एफ र जी लाई जी खप्टिएका वा अलगिएका कस्ता समूह हुन् त्यो लेख्ने, त्यो लेखेको 1 नम्बर। समूहका सदस्य माथिका समूहलाई भ्यानचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ हैन। मुख्यतया तीनवटा क्वेसन, समूहबाट जम्मा कति आउने हो, 3 मार्क्सको आउने हो हैन, 3 मार्क्सको आउने हो, एक एक नम्बरको गरेर यस्तै क्वेसन आउन सक्ने सम्भावना। यो क्वेसन पनि 2080 सालमा, 80 साल हो कि 80 हो कि 81 हो सोधेको छ है। यो 8 बिस्कोट नगरपालिकाले, 8 बिस्कोट नपाले रुकुम पश्चिमको आरपाले सोधेको क्वेसन हो यो है त। यो इक्जाममा सोध्न सक्ने क्वेसन पनि हो है त। अब यो क्वेसनलाई कसरी समाधान गर्ने भन्ने कुरा त मैले भने, पहिला प्रश्नलाई राम्रोसँग बुझ्ने गरी पढ्ने अनि त्यसपछि मात्रै लेख्न सुरु गर्ने भन्ने छु हैन। ल यसको लागि अब हामीले सर्वव्यापक समूह भन्ने छ। अब ल अब प्रश्न नम्बर 1 को उत्तर भन्नु पर्यो। यो प्रश्न नम्बर 1 को भएकाले है। अब दिएको भनेको के छ, प्रश्न नम्बर 1 मा हामीलाई दिएको के छ भनेपछि यु भन्ने दिएको छ, यु हो सर्वव्यापक समूह 1 2 3 4 5 6 7 र 8 सम्म छ हैन। त्यस्तै गरी एफ भनेको के भनेको छ भनेपछि दिएको दिएको है यो।
यो टिप्नुपर्ने अनिवार्यता होइन। एक्स is to x एउटा बिजोड सङ्ख्या हो अरे, बिजोड सङ्ख्या हो भनेर दिएको छ। अनि त्यसपछि अर्को छ जी भन्ने छ। जी भन्ने के छ भनेपछि why is to Y एउटा रुट सङ्ख्या हो हैन। यहाँ चाहिँ के छ भनेपछि यो एफ र जी चाहिँ उपसमूह हुन्, उपसमूह हुन्, कसका? युका उपसमूह हुन् है त। माथि प्रश्नले त्यो भनेको छ। अब यति भनिसकेपछि त हामीलाई अब एमा के भनेको छ हैन, यो चाहिँ दिएको हो, यो दिएको चाहिँ लेखिरहनु पर्ने जरुरी चाहिँ छैन, हजुरहरूले बुझ्नु पर्यो हैन। त्यसको लागि अब एमा के भनेको छ भने ए को उत्तर एमा के भनेको छ, समूह एफ र जीलाई सूचीकरण विधिमा लेख्नुहोस्। सूचीकरण विधि हामीलाई मुख्यतया समूह जनाउने विधि कतिवटा छन्? समूह जनाउने विधि हाम्रो समूह जनाउने विधि वा तरिका भनेका जम्मा कतिवटा छन्? तीनवटा छन्। एउटा हो व्याख्या विधि, व्याख्या विधि जसमा समूहलाई के गरिन्छ? समूहलाई शाब्दिक रूपमा के गरिन्छ? व्यक्त गरिन्छ। अर्को छ हाम्रो सूचीकरण विधि, सूचीकरण विधि छ अर्को। सूचीकरण विधिमा के गरिन्छ भनेपछि बाहिर नोटेसन त छँदैछ, समूहको नोटेसन हुने भयो। अनि त्यसपछि मझौला कोष्ठभित्र प्रत्येक सदस्यलाई अल्पविरामले छुट्याइन्छ। यो हाम्रो सूचीकरण विधि हो। अर्को 3 नम्बरमा छ समूह निर्माण विधि। समूह निर्माण विधि भन्ने छ। समूह निर्माण विधि भनेको के हो त? समूह निर्माण विधि भनेको के हो भने, समूह निर्माण विधि भनेको के हो भनेपछि नोटेसन छँदैछ। यहाँ चाहिँ हामी चल राशिले सम्पूर्ण सदस्यहरूलाई, समूहमा पर्ने सदस्यहरूलाई प्रस्तुत गर्ने, रिप्रेजेन्ट गर्ने विधि हो यो, हैन। अनि यो मध्ये हामीलाई के सोधेको छ त यहाँ भन्दाखेरि सूचीकरण विधिमा, सूचीकरण विधि भनेको के हो भन्ने कुरा हामीले थाहा पायौँ, हैन। प्रत्येक सदस्यलाई के गर्ने? प्रत्येक सदस्यलाई मझौला कोष्ठभित्र अल्पविराम लगाएर छुट्याउने, हैन त? ल त्यो हो है। ल अब समूह एफ र जीलाई सूचीकरण विधिमा लेख्दा भन्नु पर्यो। अब यो नभने पनि भयो। एफ बराबर सूचीकरण विधि भनेको थाहा छ हामीलाई। सूचीकरण विधि भनेको के हो? समूह युमा भएका बिजोड सङ्ख्याहरूको सङ्ख्या हो, बिजोड सङ्ख्याहरूको समूह हो, हैन। त्यसको लागि हामीलाई युमा के के छन् बिजोड सङ्ख्या? एउटा 1 छ, 3 छ, 5 छ अनि 7 छ है। 1 3 5 7 यो छ। अनि त्यसपछि जी भनेको के हुने भयो? समूह युमा भएका रुट सङ्ख्याहरूको समूह हो रे। रुट सङ्ख्याहरूको समूह, रुट सङ्ख्याहरूको समूह भनेपछि 2 3 5 7 भयो। 2 3 5 7 भयो। ल ए को उत्तर यही भयो। यति लेखेपछि हामीले कति पाउँछौँ? 1 नम्बर पाउँछौँ। त्यसपछि बीमा भनेको छ, बीमा के भनेको छ भनेपछि समूह एफ र जी खप्टिएका वा अलगिएका कस्ता समूह हुन्? अब खप्टिएका समूह भनेको कस्ता समूह हुन् त भन्दाखेरि अब खप्टिएका भनेको चाहिँ दुई वा दुई भन्दा बढी समूहमा साझा सदस्य हुनु पर्यो कम्तीमा है त, कम्तीमा साझा सदस्य चाहियो र फरक सदस्य पनि चाहियो। ल, कुनै पनि दुई वा दुई भन्दा बढी समूहहरूमा साझा सदस्य र एउटा कम्तीमा एउटा साझा र कम्तीमा एउटा फरक सदस्य छन् भने त्यसलाई भन्छौँ हामी के? खप्टिएका समूह। अनि अलगिएका समूह भनेको कस्ता हो भनेपछि अलगिएका समूह भनेको त दुई वा दुई भन्दा बढी समूहमा साझा सदस्य के हुने? साझा सदस्य नहुने है, साझा सदस्य नहुने। अब साझा सदस्य नभएपछि त सबै जति फरकै भइहाल्यो हैन। ल, त्यसको लागि अब बीमा बीको उत्तर के भनेको छ? के हुने भयो त अब यहाँ समूह एफमा फरक सदस्य पनि छन् हैन, साझा सदस्य पनि छन्। ल हेर्नुहोस् त, यी 1 र 2 भन्ने फरक सदस्य छन्, 3 5 7, 3 5 7 भन्ने साझा सदस्य छन्। त्यसकारण साझा सदस्य र फरक सदस्य छन् एफ र जी भन्यो भने समूह एफ र जी, समूह एफ र जी के भयो त अब? खप्टिएका समूह भए, समूह हुन् भन्नु पर्यो है त। यति गरेपछि अर्को एक नम्बर। अब माथिको जानकारीलाई भेन चित्रमा देखाउनुहोस् भने होला हैन। ए माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्ने भनेको छ है त, भेन चित्रमा प्रस्तुत गर्ने। ल अब के भनेको छ सीमा? ए सीमा के भनेको छ? माथिको समूहहरूलाई भेन चित्रमा देखाउनुहोस् गरे। अब भेन चित्र भनेको कस्तो हुन्छ भन्दाखेरि हामीलाई थाहा छ हैन। भेन चित्र भनेको त भेन चित्र भनेको कस्तो हुन्छ? सर्वव्यापक समूहलाई सर्वव्यापक समूहलाई आयताकार र त्यसका भनेका त्यो सर्वव्यापक समूहका त्यसका उपसमूहलाई केले जनाउँछौँ हामी? अण्डाकार, गोलाकार आकारले जनाउँछौँ नि त, आकारले जनाउँछौँ। भनेपछि अब यहाँ एउलाई के गर्नु पर्यो? अब के गर्नु पर्यो सीको उत्तर भन्दाखेरि सीको उत्तर भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि समूह भेन चित्रमा देखाउँदाखेरि एउटा भेन चित्र चाहियो हैन, एउले जनाउने भयो यसलाई। त्यसपछि भित्र यसका सदस्यहरूलाई एकैछिन है, अलिक ठुलो बनाऊ। ल जस भयो, जस्तो भए पनि अब यो चाहिँ एफ, यो जी हैन। अब बिचमा यो चाहिँ के हो? हाम्रो साझा भाग हो नि, यो हाम्रो साझा भाग हो। यो एफमा मात्रै पर्ने सदस्यहरू हुन्, यो जीमा पर्ने सदस्यहरू हुन् हैन, जीमा मात्रै पर्ने सदस्यहरू हुन्। यो त हामीलाई थाहा छ हैन।
ल, अब साझा सदस्यहरू के के छन्? हामीले साझा सदस्यहरू लेखे पनि हुन्छ है। साझा सदस्यहरू लेखे पनि हुन्छ। साझा सदस्यहरूलाई हामी लेख्न पनि सक्छौँ। हामी साझा सदस्य पनि लेख्न सक्छौँ। जस्तै साझा समूह एफ र जीका साझा सदस्यहरू भनेर के के छन् साझा सदस्यहरू? ए यहाँ सूचीकरण विधिमा हेर्ने है, ए यहाँ हेर्ने, यहाँ हेर्ने के छन् साझा? एउटा 3 छ, यहाँ 3 छ, यहाँ 5 छ, 5 छ, 7 छ, 7 छ। अब साझा भनेको के हो भन्ने त हामीलाई थाहा छ। साझा भनेको दुवैमा पर्ने, 2 वा 2 जति छन् त्यति सबैमा पर्ने साझा है त। दुईटा समूह छन्, त्यसकारण यहाँ एफ र जी दुवैमा पर्ने सदस्यलाई साझा सदस्य भनिन्छ भनेको है। ल के के छन्? 3 5 7 छन् हैन। साझा सदस्य के छन्? 3 5 7 छन् हैन। 3 5 7 साझालाई यहाँ लेख्ने, अनि 3 5 7 बाहेक अर्को 1 के छ? एफमा 1 छ भने यसमा 2 छ। अब यहाँ यिनी सबैमा आएका एफ र जी दुवैमा साझा पनि आइसकेका, तर युमा भएका के के छन् त अब भन्दाखेरि 1 2 3 4 छ एउटा, 5 6 छ, 6 छ र 8 छन्। हो, यसरी हामी यसलाई भेन चित्रमा देखाउन सक्छौँ है त। ल हस्, धन्यवाद।